रवि लामिछानेलाई पक्राउ गर्न गएका डीएसपीले अन्तिम इच्छा के हो भनी सोधिएपछि तानियो विवादमा। दुई पटक गृहमन्त्री भएको मान्छेलाई यो सम्मको अन्याय र अत्याचार छ भने हामी जस्तो आम जनताको हालत के होला? दर्शकवृन्द, आखिर किन सोधे अन्तिम इच्छा? यस्तो छ भित्री रहस्य। रवि लामिछानेलाई पक्राउ गर्न गएका दीपक खड्काले पक्राउको क्रममा सोध्दै गर्दा उनको अन्तिम इच्छा के हो भनी सोद्धा केही समय विवादमा उत्पन्न भएको थियो। डीएसपी खड्काले अन्तिम इच्छा पूरा गर्ने भनेपछि रविका सहयोगीहरूले इन्काउन्टर गर्ने प्रयास गरेका आशंका व्यक्त गरेका थिए। यसको प्रतिक्रिया स्वरूप खड्काले सफाई दिँदै भनेका छन्, मैले रविको अन्तिम इच्छा वकिलसँग सल्लाह गर्नको लागि सोधेके, उनलाई मार्नको उद्देश्यले। यस विवादको बेलामा एक भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो, जसमा डीएसपी खड्काले रविको अन्तिम इच्छा सोधिरहेको देखिन्छ। प्रहरी रविको बेडरुमसम्म पुगेपछि लिखित आदेशको बिना नै पक्राउ गर्न खोजेको थियो र त्यहाँबाट फोन मार्फत आदेश मागेको थियो। यस क्रममा रविको पुँजी पक्राउ गर्ने पुलिस त्यही लेखेर दिएको जानकारी गराएका छन्। यो घटना अहिले व्यापक रूपमा चर्चा भइरहेको छ।